यतिखेर नव बालबाटिका विद्या मन्दिरको परिवार सहारा घरको आँगनीमा केही नासो, केही प्रेम, केही आशिष, केही दुवा ल्याएर उपस्थित भइसकेको छ। दुई गाडीमा आएका कक्षा 8, 9, 10 का विद्यार्थीहरू सहारा घर अवलोकन, भ्रमण र प्रेम सद्भाव बाँड्न आउनुभएको छ। आफ्नो खाजा खर्च एक दिनको कटौती गर्दै अथवा उठाउँदै उहाँहरूले सहारा घरका आमा बुवालाई एक दिन दुई दिन चल्ने जति हुन्छ त्यो सेवा गर्छु भन्ने भावनालाई स्कुल परिवार र विद्यार्थीहरूले, टिचर गुरुहरूले, गुरुआमाहरूले हातमा साथ गर्दै उहाँहरूले यो नासो, यो प्रेम सहारा घरसम्म ल्याइदिँदै हुनुहुन्छ। यतिखेर यो बर्दगुरिया गाउँपालिका बर्दगुरिया धार्मिक पर्यटन क्षेत्र नजिकै रहेको सहारा घरमा उहाँहरूको आगमन भइरहेको छ। आफूले ल्याइदिएको तरकारी, तेल, चामल विद्यार्थी नानी बाबुहरू यहाँ उपस्थित हुनुहुन्छ। यतिखेर सहारा घरको आँगनीमा उहाँहरूलाई स्वागत अनि सम्मान भइरहेको छ। उहाँले ल्याइदिनु भएको यो प्रसाद, यो नासो, यो अमृतलाई सहारा घरको आँगनीमा हामी भव्यताका रूप साथ सहयोग र समर्थन सहयात्राका लागि स्वागत, स्वागत, स्वागत गर्न चाहन्छौँ। हो, अहिले सहारा घर भ्रमण अवलोकनका लागि एउटा केन्द्र बनेको छ। यो एउटा मानवताको विश्वविद्यालय बनिरहेको छ। यो खुल्ला मानवताको विश्वविद्यालयमा पढिसकेर पढ्दै गरेका भाइ बहिनीहरू र गार्जेनहरूले यहाँसम्म ल्याउनुहुन्छ। मान्छे भएर मान्छेको सेवा गर्नुपर्छ भन्ने भाव र प्रेम र सद्भाव, करुणा सहारा घरले दर्शाउँछ। कोही पनि व्यक्तिहरू, कोही पनि विद्यार्थीहरूबाट कोही पनि पढे लेखेर आफ्ना आमा बुवाहरू, आफ्नो परिवार, आफ्नो छिमेकमा बेसहारा नहुन् भन्ने उद्देश्यका साथ प्रेरणा दिने यो सहारा घरमा आज हामी नव बालबाटिका विद्या मन्दिरका प्रिन्सिपल आदरणीय व्यक्तित्व प्रमोद मल्लज्यू, उहाँको जीवनसाथी शान्ता मल्ल र टिचर गुरुहरूलाई हामी यतिखेर सहारा घरमा स्वागत अनि सम्मान गरिरहेका छौँ। यो सम्मान यहाँहरू सबैको सम्मान र सद्भाव हो। यहाँहरूलाई न्यानो माया प्रेम यो सहारा घरको आँगनीमा यो सुन्दर तरिकाले यो हेर्ने कक्षा प्रतीक्षालयमा उहाँहरूको बसाई, उहाँहरूको उपस्थिति भएको छ। हो, आज मान्छे पढ्छन्, किताबी ज्ञान, how to pass अथवा पास भएर जागिरी खाने मात्रै हाम्रो ध्येय हुन्छ अथवा हाम्रो परिकल्पना हुन्छ। त्योभन्दा टाढा र बायाँ दायाँ अगाडि पछाडि केही यस्तो कुरा पनि हाम्रो समाजमा रहने गर्छ जहाँ दुःख पीडा बिसाउने चौतारी हुन सक्छ। र हामी हाम्रा बच्चाहरू जागिरी खाउन् अनि पढुन्, अमेरिका, अस्ट्रेलिया, विदेश, जापान जाउन् मात्रै हामी सोच्छौँ भने यो देश बन्दैन। यो देश बनाउन आज हामीहरू नै उठ्नुपर्छ, हामीहरू नै जाग्नुपर्छ। अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने? आज तपाईँ हामी नै यो देश बदल्न सक्छौँ। यो देश हाम्रो पनि हो, हाम्रो पुर्खाको पनि हो। हामी अरू देशको सरह हाम्रो देशलाई विकास गर्न सक्छौँ। त्यो सम्भव छ, सम्भावना छ। किनकि युवा जमात हामीले हाम्रै देशमा रोक्यौँ र हाम्रो सरकारले हाम्रै देशमा युवाहरूलाई स्वरोजगार र उनीहरूको क्षमता अनुसारको उहाँहरूको विकास गर्न सके यो देश नै साँच्चै स्वर्गको एउटा टुक्रा झैँ छ। यो देशलाई हामी अझै पनि सगरमाथाको देश, सीता भृकुटी बुद्ध जन्मेको देश र शान्तिको देश भनेर चिनाउन सम्भव छ। हाम्रो पुर्खाले हामी पनि यस्तै यस्तै यो मानवताको देश, यो मेरो देश, हाम्रो देश भन्न सक्छौँ। हामी विदेश आज America, Australia, Dubai, Hong Kong, Japan बन्यो त त्यही देशका विद्यार्थीहरू, युवाहरू, त्यो देशका नेताहरू, त्यो देशका अग्रज व्यक्तित्वहरूले बनाउनु भएको हो। हामी चाहन्छौँ, हामी ज्ञान दिन चाहन्छौँ। यो ज्ञानको भण्डार पनि हो सहारा घर कि हाम्रो देश हामीले नै बनाउने हो, हाम्रो नेतागणले नै बनाउने हो, हाम्रो समाजले नै बनाउने हो। हामी अर्को देशमा रोजगार गर्ने होइन कि हाम्रै देशमा सुन फलाउन सक्छौँ र हाम्रै देशमा रोजगार दिलाउन सक्छ हाम्रो देश भनेर देखाउन सक्छौँ। त्यसको लागि हामी वातावरण सिर्जना गरौँ र हामी सबै किताबको किरोभन्दा पनि यस्ता कुराहरू पनि हामीले भ्रमण गरौँ र नव बालबाटिका विद्या मन्दिरलाई सहारा घरमा हार्दिक स्वागत छ।
नमस्कार, हामी असायका लागि सहयोगी हातहरू नेपालको सहारा घर, सहारा घरका आधिकारिक फेसबुक सञ्जालहरू र हाम्रा युट्युबहरूबाट हामी सेवाको भिडियोहरू ल्याउने गर्छौँ। विशेष गरी आज पनि यहाँहरूमा आज हाम्रो सहारा घर युट्युब च्यानलबाट यहाँहरूमा सेवाको भिडियो ल्याएर उपस्थित भइसकेका छौँ। अशक्त भएर सडकको जीवन जिउन विवश भएका विभिन्न उमेर समूहका आमा बुवाहरू, जसको घर परिवार आफन्त र आफ्नै कारणले सडकको जीवन, सडकको बास, खुल्ला आकाशलाई छाना र मन्दिर, पट्टी, पौवा, बस बिछाउनेहरूलाई आफ्नो घर र फालेका फोहोर केराका बोल्दा आलु पिएका हैन चाउचाउहरू, बिस्कुटहरू डस्टबिन फाल्ने ठाउँमा फोहोरको ढुङ्ग्रोमा आफ्नो आहारा लागि बाँच्नका लागि खोजेर हिँड्ने ती विभिन्न उमेर समूहका आमा बुवाहरू सहारा घरमा आश्रित छन्। हामीसँग अहिले 116 जना पाहुनाहरू छन्। 11 जना 12 जना छोरीहरू अलग्गै सेल्टरमा बस्नुहुन्छ, जो प्ले ग्रुपदेखि लिएर 10 सम्म पढ्दै हुनुहुन्छ र कोही छोरीहरू यहीँ जन्मिनु पनि भएको छ। कतिपय सडक किनारामा जन्मिने बच्चाहरू पनि छन् र ती बच्चाहरूको कुनै पनि दोष छैन। समाज हाम्रो परिवेशको दोष छ। कुनै पनि देशमा कानुनी राज्यमा कुनै मान्छे असहाय पनि हुँदैन, अनाथ पनि हुँदैन, अशक्त पनि हुँदैन, किनकि त्यो देशको कानुनले त्यो देशको अभिभावकत्व गर्छ र देशमा कानुन भएको देशमा कोही मान्छे चाहिँ बेसहारा हुँदैन र यस्ता सहारा घर, वृद्ध आश्रम, आश्रम सम्पन्न शिक्षित देशहरूमा हुँदैनन्, किनकि त्यो देशको राज्यले नै अभिभावकत्व ग्रहण गरेको हुन्छ। र तर नेपालको परिवेशमा त्यो नभएर हामी जस्तै अन्य संघ संस्थाहरूले पनि यो सेवा गरिरहनु भएको छ। किनकि तपाईँ हामी पनि राज्यको नागरिक भएका नाताले एउटा नागरिकले, एउटा विद्यार्थीले आफ्नो खाजा खर्च कटौती गर्दै र आफ्ना जन्मोत्सवमा सङ्कलन गरेको पाइ पाइ पैसालाई पनि सदुपयोग गर्दै जो आफूभन्दा पनि कम भाग्यमानी छन्, जसले खान लाउन बस्नको एकदमै अठ्यारोमा परेका छन्, त्यस्ता व्यक्तिहरूलाई आज तपाईले उठाएर ल्याउनु भएको यो अमृतमय खाद्यान्न, तरकारीहरू र तेलहरू जे जे ल्याइदिनु भएको छ, यो अमृतमय बनाउन हामी यतिखेर सहारा घरमा छौँ र यहाँ सहारा घरका पाहुनाहरूको तर्फबाट म सबैलाई नमस्कार गर्न चाहन्छु। नमस्कार, हृदयदेखि सम्मान गर्न चाहन्छु अनि स्वागत गर्न चाहन्छु। आज मिति 2078 8 महिना 15 गते बुधबारका दिन बर्दगुरिया गाउँपालिका वार्ड नम्बर 2 स्थित नव बालबाटिका विद्या मन्दिरका कक्षा 8, 9 र 10 का अध्ययनरत विद्यार्थी भाइ बहिनी तपाईहरूले आफ्नो एक दिनको खाजा कटौती गर्दै यस बर्दगुरिया गाउँपालिका वार्ड नम्बर 2 बर्दगुरिया धार्मिक पर्यटक क्षेत्रमा रहेको यो सहारा घर, जहाँ मन्दिर, चर्च, मस्जिद, गुफा भन्दा माथि उठेर हामी जस्तै मान्छेको सेवा गरिन्छ, त्यस्तो ठाउँमा तपाईहरू सेवा दान गर्न उपस्थित हुनुहुन्छ। यतिखेर तपाईहरूको आदरणीय प्रिन्सिपल, तपाईको अर्को बुवा, भगवानको तेस्रो नेत्र आदरणीय प्रमोद मल्ल संस्थापक जी यहाँ हुनुहुन्छ, उहाँलाई एकदमै स्वागत गर्न चाहन्छु। टोकन पनि लगाइदिनु सर। यसै गरी शान्ता मल्ल संस्थापिका, उहाँका जन्मदाता नव बालबाटिका विद्या मन्दिरको परिकल्पनाकार जन्मदाता बुवा नै हुनुहुन्छ। धेरै विद्यार्थीहरूलाई पढाएर पढिसकेका विद्यार्थीहरू अहिले कुनै न कुनै ठाउँमा सेवा पनि लिइरहेका छन्, सेवा दिइरहेका छन्। त्यस्तो अर्को भगवान, आमा बुवा पछिका तेस्रो भगवान भनेका उहाँहरू हुनुहुन्छ। यसरी प्रख्यात मल्ल गोविन्द्र मिश्र सर, गणेश प्रसाद ढुङ्गाना र यहाँहरू हुनुहुन्छ र यहाँहरू सबै सहारा घरमा हुनुहुन्छ। घरको आँगनीमा यहाँहरू सबैलाई न्यानो स्वागत गरेका छौँ। कतिपयलाई हामीले टीका लगाएका छौँ र कतिपयलाई टोकन लगाएका छौँ। भोलि र आमा बुवाको यो कार्यक्रम पेचिलो भएका समयका कारण हामीले सबैलाई टोकन लाउन सकेका छैनौँ। नलायो भने पनि के सोच्नु भने यो अपुगमा पुग गर्ने ठाउँ हो। यहाँ हामी मान सम्मान भन्दा पनि हामीले नै यहाँ अर्पण गर्ने भएका नाताले हाम्रो सम्मान, एउटा सरको सम्मान, म्याडमको सम्मान, सरहरूको सम्मान, हाम्रो के साथीहरूको सम्मान भयो, त्यो सम्मान हाम्रो पनि हो भनेर बुझ्नुहोला। किनकि हामी सबैलाई दिन चाहन्थ्यौँ र त्यो समय पनि भएन। आज बिहान पनि एउटा कार्यक्रम भए नाताले हामीले त्यो सेवा गर्न सकेनौँ र हामीले 80, 60, 70 जना, 80, 90 जना आउनुहुन्छ भन्यौँ र हुन्छ भन्यौँ। अब त्यसैले पनि हामी त्यो बनाउन सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। र विशेष गरी तपाईँलाई यो मूर्ति रूपमा, यो राम बुद्ध क्राइस्टको रूपमा जन्म दिनुहुने ती महान आमा बुवालाई पनि श्रद्धाले शिर निभाउन चाहन्छु। तपाईँले लाउनु भएको कोट, टाई, प्यान्ट, जुत्ता हैन, यसमा धेरै ठुलो दिन तपाईँहरूलाई यस्तो राम्रो बोर्डिङ स्कुलमा महिना मन्थली पैसा तिरेर, फिस तिरेर जुन आफूले श्रम गर्नुहुन्छ, पसिना चुहाउनुहुन्छ, या त इन्डियामा हुनुहुन्छ, या त खेती किसानी गर्नुहुन्छ, या त बिजनेस व्यापार गर्नुहुन्छ, केही न केही जो गरेर आफ्नो पेट, आफ्ना इच्छा आकांक्षाहरूलाई काट्दै हैन, आफू भोगभोगै रहेर भए पनि तपाईहरूलाई यति राम्रो एउटा सभ्य नागरिक बनाउन आमा बुवाले आफ्ना सुखका दिनहरू आउँछन् भनेर जुन लगानी लाउनु भएको छ, तपाईहरूको प्रत्येकको टाई कोट बेल्टमा पनि त्यति धेरै ठुलो लगानी छ। आज जुन ठाउँमा हुनुहुन्छ ती आमा बुवाको कारणले हुनुहुन्छ। जुन ठाउँमा तपाईँ नव बालबाटिकाको विद्यार्थी हुनुहुन्छ, तपाईँको गुरु आमाको कारण हुनुहुन्छ र तपाईँको स्वयंको कारण पनि तपाईँ हुनुहुन्छ। राम्रो छोराछोरी सबैका छन्, तर सबै मान्छे फर्स्ट किन हुँदैनन्, एक्सिलेन्ट किन हुँदैनन्, विनर किन हुँदैनन्? हामी चाहन्छौँ सबै मान्छे विनर हुन चाहन्छौँ, तर त्योभन्दा पनि हामी त्यति बन्न सकेनौँ भने पनि एउटा असल मान्छे बन्न चाहिँ सकौँ भन्ने चाहिँ हो। आज मेरो आमा बुवा पनि, म थोरै भन्छु, मेरो आमा बुवा पनि मदेखि त्यति खुसी हुनुहुन्थेन सुरुका दिनहरूमा। यो एउटा छुट्टै पागलपन पनि हो। समाजमा मान्छे केही नयाँ गर्न थाल्यो भने त्यसले मान्छेले सफल नहुँदासम्म मान्छेले एउटा दृष्टिकोणले हेरिराख्छ, तपाईँले पनि हेरिराख्छ मान्छेले, अनि त्यसले नराम्रो दृष्टिकोणले पनि हेर्न सक्छ। यदि तपाईँको वे र भिजन र मिसन यदि ठिक भयो भने, तपाईँले गर्न खोज्नु भएको कुरा ठिक हो भने एक दिन सबै मान्छे चाहिँ ठिक हो, हामीले पनि गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। त्यसैले अब ठुलो ठुलो मान्छे बन्न भन्दा पनि असल बन्यो भने हाम्रो समाज असल हुन्छ। यतिजना नागरिक मात्रै हामी we for change, हामी बदल्यौँ भने मेरो घर बदलिन्छ, मेरो सोसाइटी बदलिन्छ, मेरो समाज बदलिन्छ, मेरो राष्ट्र बदलिन्छ भन्ने हो। तपाईँ हाम्रो बौनियामा पनि, तपाईँ हामी बस्ने छेउछाउमा पनि दुर्व्यसनीहरू छ हैन, सबै कुरा छ र त्यसलाई हामी कसरी टाढा रहन सक्छौँ भन्ने कुरा पनि आजको चुनौती छ। हाम्रा आमा बुवाले हामीलाई पढाउन पठाएका छन्, लेखाउन पठाएका छन्, केही बन्ला भन्ने, सहारा बन्ला भन्ने छ। हिजो मेरो लगानी चाहिँ मलाई भोलि सहारा बन्छ भन्ने चाहिँ छ, तर हामी के गर्दैछौँ भन्ने कुरा चाहिँ हामीले हाम्रो आमा बुवाको दुःख बिर्सेर हामी गलत बाटोमा जान्छौँ हैन, त्यसैले हामी धोका पाउँछौँ। कस्तो मान्छेसँग बढी साथ दिने, समय दिने भन्ने कुरा पनि हुन्छ। तपाईँ हामी पनि यहाँ स्कुलबाट गयौँ, घरबाट गयौँ, छुट्टी भयो, शनिबारको दिन, फ्राइडेको दिन कस्तो मान्छेसँग जाँदा बस्दा राम्रो हुन्छ पहिला त्यो सोचौँ। हामी बस त्यस्ता घटना, एक्सिडेन्टका घटना, रेपका घटनाहरू हैन, अझ त्यहाँभित्र गएर अरू अरू कुरा हेर्नुभन्दा हामीले मोटिभेट कुराहरू त्यहाँभित्र गएर पनि हेऱ्यौँ भने आज हाम्रो सम्पूर्ण गुरु फेरि युट्युब पनि भएको छ। त्यसैले तपाईँहरू हामीले के हेर्ने, के लिने, के नलिने भन्ने कुरा तपाईँ हाम्रो विचारमा छ। र म फेरि विशेष गरी तपाईँहरूको सुस्वास्थ्य दीर्घायुको कामना, सहारा घरको एउटा अभिभावकत्व निभाएर पहिलेदेखि एउटा रेस्पेक्टफुल एउटा तपाईँको आदरणीय सर अहिले गर्दा अझ थुप्रै मान्छेले राम्रो शिक्षा पनि पाउँछन्, राम्रो पनि हुन्छ भनेर उहाँले सुरु गर्नुभयो। थुप्रै चुनौती र सङ्घर्ष उहाँको जीवनमा पनि छन्, तर आज एउटा सफल व्यक्ति हुनुभयो। राजनीतिक रूपमा पनि उहाँ स्थापित भइसक्नुभयो। आज उहाँको पोलाइटनेस, उहाँको श्रद्धा, झुक्ने, सबैलाई माया गर्ने, हाँसेर बोल्ने, कसैको कुभलो नचिताउने हुनाले आज यति धेरै विद्यार्थीहरू तपाईँको स्कुलमा छन्। अरू विद्यार्थी तपाईँहरूको घरको सर हैन, हाम्रो अरू अरू सबै टिम पनि राम्रो छ हैन, तपाईँहरूको टिम पनि राम्रो, टिचरको टिम छ, अनि तपाईँ राम्रो स्कुलमा पढ्नु भएको छ। यो पढाइ खर्च तपाईँको दिएको आमा बुवाको यो जुन उहाँले लगानी लाउनु भएको छ, जलमल हैन, एउटा बोटलाई हुर्काउन लागेको हुन्छ हैन, त्यस्तो तपाईँहरूलाई गर्नुभएको छ। त्यो कुरा आमा बुवा गुरुको चाहिँ ठुलो then छ। अनुशासित विद्यार्थी भएर कहीँ गए पनि अनुशासन देखाउने हैन। तपाईँ जहाँ जानुहुन्छ नि नव बालबाटिकासँगै गइरहन्छ, तपाईँको टाई हुन्छ नि। अब आउट टाइममा पनि गयो भने कहाँको विद्यार्थीले गलत गर्यो, नव बालबाटिका, ए म त विद्यार्थी मात्रै, म त आउट छु भन्ने नसोच्ने, मेरो सँगै मेरो स्कुल छ हैन, मेरो देश छ, मेरो आमा बुवा छन्, म एक्लै छु भनेपछि मान्छे बिग्रिने हो, खैनीसँग लाग्ने हो, चुरोटसँग लाग्ने हो, के के लाग्छ हैन। तर म मेरो स्कुल छ है, मैले गल्ती गर्दा मेरो स्कुलको नाम बदनाम हुन्छ, मेरो आमा बुवाको नाम, मेरो देशको नाम बदनाम हुन्छ सोच्यो भने कहिले मान्छे गल्ती गर्नु सक्दैन। अनि मेरो आमा बुवाले अहिले चाहिँ रेस्पेक्ट पाउनुहुन्छ अरे। मेरो आमा बुवा चाहिँ खेती किसानी गर्नुहुन्छ, आमा भैँसी चराउन जानुहुन्छ, अहिले पनि सायद नदीको किनारमा भैँसी चराउन जानुभयो होला, बाख्रा लिएर जानुहुन्छ, सबैले यो फलानाको आमा हो भनेर नमस्कार गर्नुहुन्छ अरे। अनि अरूहरूलाई त गर्दैनन्। अनि आमाले भन्नुहुन्छ तैँले गरेको कर्मले गर्दा मैले नमस्कार खाइरहेको छु, अहिले मेरो आमा बुवा मेरो छोरो हो भन्नेमा गर्व हुनुहुन्छ हैन। म अब पैसा त कमाउँथ्यो होला, होइन, धेरै राम्रो पनि गर्थ्यौँ होला, होइन, आफ्नो लाइफ त लग्जरी हुन्थ्यो होला। तर धेरैका लाइफहरू चाहिँ सडक पेटीमै हुन्थ्यो, जस्तो आमा बहिनीको होइन होइन, यस्तो हुन्थ्यो होला।
केटाहरूले दबाई म शुद्ध मान्छे
जस्तो यी लाइफहरूले अब कति अन्याय पर्थ्यो होला।
दबाई किन्नु छैन।
आज मलाई के लाग्छ भने 115-16 जनालाई अरू दाताहरू यसरी दिएको कुराहरू खुवाएर साँझ उहाँहरू सुत्नुभयो भने अहिले उहाँले आनन्द फिल गर्नुभयो, उहाँको पेट बोलेको अघि होइन, अब सुनिरहनु भएको छ। त्यसैले के हुन्छ भने मान्छेलाई यति खुवाउँदा अनि आफ्नो शरीर मात्रै लाएको छु मैले, म एक्लै पनि त छैन, मेरो मसँग यो भिडियो बनाएर भाइहरू हुनुहुन्छ, सर हुनुहुन्छ होइन, उहाँ रिटायर आर्मी हो, उहाँ फेरि यहीँ सेवा गर्नुहुन्छ। भन्न खोजेको मान्छे अरू साथीहरू पनि छन् हामीसँग, यो म एक्लैले त गरेको छैन। त्यसैले मलाई त चिन्नुभयो आज बलबहादुर विष्ट भनेर चिन्नु होला, तर मेरो बाबाआमालाई चिन्नुहुन्न नि। तर जहाँ मेरो सम्मान हुन्छ होइन, म यतिखेर मेरो आमा र बुवालाई मिस गरिरहेको छु नि त होइन। अनि आज जहाँ मलाई बलबहादुर विष्ट हुन्छ, म कहिलेकाहीँ कार्यक्रममा पनि आफ्नो आमालाई सम्मान लिनका लागि थाम्न चाहन्छु। कहिलेकाहीँ म यहाँकै मान्छेलाई लिएर सम्मान, यो मेरो होइन तपाईँहरूले गर्दा हो, बलबहादुर विष्टले 116 जना पाल्न सक्छ, सम्भवै छैन, यो सबैले पालेको हो, साझा सम्पत्ति हो। म धेरै धन्यवाद दिन चाहन्छु होइन। अब मेरो लाइफ पनि मोटिभेट भयो, म यहाँ चेन्ज भएँ होइन, म अब आनन्द फिल गरिरहेको हुन्छु। अब घर परिवार, मेरो परिवार पनि आनन्द फिल गरिरहेछ होइन, किनकि उनले मैले अब भने अस्ति आमाले त बच्चा फालिदिनुहुन्छ त अब के गर्छौ लक्ष्मी अब भनेर भने गर्नु गरिहाल्नु भयो, बच्चा लिएर आउनु, अब एक दुध एउटा छोरी खाली, अर्को दुध अर्को खाली त भन्नुभयो, खुवाउनु भयो। तर मैले अब खुवाएको फोटो चाहिँ राखेको छु, तर मैले पोस्ट गर्दिनँ, किनकि फेरि यस्तो गर्यो उस्तो गर्यो भन्ने हुन्छ। यस्ता कुराहरू, यी सकारात्मक कुराहरू चाहिँ सामाजिक सञ्जालमा पनि हाल्छौँ। यो भिडियो हाम्रो सामाजिक सञ्जाल सहारा घर युट्युबमा आउँछ, तपाईँहरूले पनि सब्सक्राइब गरेर आमा बुवाबाट चाहिँ हेर्न सक्नुहुन्छ। आमा बुवालाई हामी आज कहाँ गयौँ त, यस्तो ठाउँमा गयौँ भनेर देखाउन पनि सक्नुहुन्छ। एकछिनपछि तपाईँहरूले नै खाजा बाँड्नु हुने हो होइन। त्यसैले सबैको सुस्वास्थ्य दीर्घायुको कामनाका लागि आदरणीय प्रमुख सरले पानसमा दीप प्रज्वलन गरिदिन अनुरोध गर्न चाहन्छु। यहाँ सबैले क्ल्याप्स गरिदिनु होला। आफूलाई शान्त स्वभावमा ल्याउनुहोस् त, यो एकदमै पिसफुल ठाउँ हो। हामी अझ यसलाई पिसफुल बनाऊ। आमाले, हाम्रो बहिनीले बोलेको कुरा पनि हामी सुन्दैनौँ, किनकि हामी त्यति ध्यान अन्तर आत्मामा छिरिसकेका छौँ। हामी प्रार्थना हाम्रो समग्र स्कुल परिवार, हाम्रा गार्जियन, अभिभावक, सम्पूर्ण टिचर परिवारको लागि हामी गरिरहेका छौँ, स्वयंको लागि पनि गरिरहेका छौँ। ईश्वरको वास पनि त्यहीँ हुन्छ जहाँ दुःख र पीडाले रुमेलेका आत्माहरूको वास हुन्छ। सहारा त्यसैको बन्नु जसलाई सहाराको खाँचो छ। भजनी गाउने ओठहरू भन्दा सेवा गर्ने हातहरू सम्भव तमान हुन्छन्। एक्लैले गरेको सेवा एकजनाका लागि हुन्छ, यसरी समूहमा गरेको सेवा समग्र मानव जाति, विश्व भाइबन्धु, मानव एकताका लागि हुन्छ। आउनुहोस्, हामी प्रार्थनामा लीन हुन गइरहेका छौँ।
एकचोटि हामी अन्तर्मन अन्तर्ध्यानबाट हामी जोड्यौँ। हामी हाम्रा लागि भन्दा पनि पराईका लागि बाँच्नुपर्छ। आफ्ना लागि त संसारमा जे चिज पनि अडेको हुन्छ र बाँचेको हुन्छ, तर त्यो बचाइ अलि फरक हुन्छ। जो आफूभन्दा कम भाग्यमानी पनि हुन्छन्, आफूभन्दा अलि असहाय, अनाथ, अपाङ्ग, अशक्त हुन्छन्, जसको सहारा छैन, त्यस्ता व्यक्तिहरूको सहारा बन्न सक्नु जीवनको अर्थ बेग्लै हुन्छ। आज प्रत्येक व्यक्तिहरू, हामीहरू सबै केही न केहीको सेवा गर्छौँ। या त त्यो सेवा गर्दा हामीलाई आनन्द आउँछ, या त त्यो सेवा गर्दा हामीलाई केही प्रोफिट हुन्छ, या त त्यो सेवा गर्दा हामीले दुध खान्छौँ या मासु पाउँछौँ, या त हामी त्यसको मासु बेचेर पैसा कमाउँछौँ। आज मानिस मान्छे भएर मान्छेको सेवामा जुट्दैनौँ। त्यसैले आउनुहोस्, आज हामी हाम्रो एक कोणबाट, तन मन वचन कर्मबाट एक कोणबाट हामी आज यो सेवामा छौँ। हामीले हाम्रो आमाले दिएको पाइ पाइ पैसा, हाम्रो बाबाले दिएको पाइ पाइ पैसाले हाम्रो खाजा खर्चबाट आज यो सेवा गर्न पाएका छौँ। यहाँका आमा बाबा, यहाँका भाइ बहिनी, छोरा छोरी, दाजु अङ्कल अन्टी जस्तै हुन्, हाम्रा परिवारका जस्तै मान्छे हुन्। उहाँहरूको र हाम्रो एउटै विचार, एउटै स्वभाव नहुन सक्छ, तर एनाटोमिकल रूपमा हामी एउटै भएकाले हे ईश्वर यस्तो कृपा गर, यी मान्छेहरू राम्रो हुन्, यी मान्छेहरूमा स्वस्थ होस्, यी मान्छेहरूमा राम्रो स्फूर्त र मानसिक रूपमा विशेषता भएका मान्छेहरूको दिमागमा अलि पोजिटिभ भाइब्रेसन आओस्। हामी सबैको सकारात्मक हाम्रो स्कुल र हामी नव बालबाटिका स्कुल सम्पूर्ण टिमको तर्फबाट यो सहारा घरलाई यहाँका पाहुनाहरूलाई हामी शुभेच्छा प्रकट गर्न चाहन्छौँ भनेर सोच्नुहोस्। हो, हामीलाई 9-9 महिना गर्भमा सजाएर प्रसव पीडा सहेर संसार देखाउने ती मेरी आमा भनेर सोच्नुहोस्, जसले हाम्रो सम्पूर्ण सेवा गर्नुभयो। हामीलाई गर्भमा राखेर 13-14 वर्ष हुँदासम्म यो उमेरसम्म पनि हाम्रा ड्रेस, हाम्रा किताब कलम, हाम्रो फिस अथवा हाम्रो विवाहसम्म गरेर जिम्मेवारी वहन गर्ने ती आमा हाम्रो साँच्चै देवी हुन्, जसको हामी कहिल्यै ऋण तिर्न सक्दैनौँ। सोच्नुहोस्। यसै गरी आफूलाई आफ्नो ड्रेस, आफ्नो रिबन, टाई, जुत्ता, मोजा, आफ्नो पाई पाई पेन्सिल सबैको सहयोग को लागि रात दिन आमा बुवा तडपिन हुने हाम्रा आमा बुवा भन्दा पनि हाम्रो भगवानको रूपमा मान्ने मेरो बाबा मेरो भगवान हुन्।
आशीर्वाद दिन्छौँ। तपाईँहरूको पोजिटिभ भाइब्रेसन यो 14, 15, 16, 17, 18 वर्षको उमेरको यो युवा, यो शक्ति मैले पनि ग्रहण गरेको छु। हाम्रा स्वयंसेविकाहरूले ग्रहण गरेका छन्।
सोच्नुहोस्, हामी अन्जान थियौँ, हामीलाई स्कुलमा हाम्रो आमा बुवाले पठाउनु भयो।
तपाईँहरूकै कारणले आज सहारा घरमा 116 जनाले पाइरहेका छन् सेवा।
हामी त्यो अन्जान व्यक्तिलाई ज्ञानको माध्यमबाट हाम्रो तेस्रो नेत्र खोल्ने तेस्रो भगवान हाम्रो गुरुलाई म ईश्वर मान्न सकौँ भन्नुहोस् र म सधैँ परसेवामा ईश्वर सेवा भेटाउन सकौँ भनेर सोच्नुहोस् र आफ्नो जीवनको कल्याण भएको महसुस गर्दै आज आफ्नो यही मानवताको यो क्रिम, यो आशीर्वाद आफ्नो आँखामा लगाउँदै आफूले ल्याएको भोजन, यो खाद्यान्न सामग्री पवित्र भएको महसुस गर्दै बिस्तारै हात एक आपसमा घर्षण गर्दै आँखा खोल्दै नमन गर्नुहोस्।
तपाईँले ल्याइदिनु भएको यो कुरा तपाईँ सुङसुङ गरिरहनु भएको छ। काहीँ न काहीँ तपाईँको आँखाबाट आँसु आएको होला, नभए मनबाट केही न केही थोरै थोरै भावना आएको होला। तपाईँको आएको यो भावनाले तपाईँले ल्याइदिएको यो पवित्रमय खाद्यान्न, तेल, तरकारी अमृत भइसकेको छ। भर्खरै ल्याएको केला, फलफुल।
यहाँहरू सबैको जय होस्, मानवताको रक्षा होस्, विश्वको कल्याण होस्। प्रार्थनापछि उहाँहरू नानी बाबुहरू, सरहरू आफूले ल्याइदिएको केरा र सहारा घरमा रहेको भुजा र चिउरालाई सेवा दिउँसोको खाजा स्वरूप प्र्याक्टिकललाई परसेवामा ईश्वर सेवा भेटिन्छन् भन्ने आत्मसात उक्तिलाई आत्मसात यतिखेर गर्नुभयो। उहाँहरू सम्पूर्ण विद्यार्थी र सरलाई हृदयदेखि नमन गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु।
70 साल मङ्सिर 15 गते बुधबार यस बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 2 मा अवस्थित सहारा घरमा हामी यस बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 2 मा अवस्थित नव बालबाटिका विद्या मन्दिरका विद्यार्थी भाइ बहिनीहरू, स्पेसली कक्षा 8, 9, 10 का विद्यार्थी भाइ बहिनीहरूले आफ्नो एक दिनको खाजा खर्च कटौती गरेर जुन सहारा घरमा आश्रित पाहुनाहरूलाई जुन एउटा सामान्य भनौँ न एउटा खाद्यान्नको तरकारी तेलहरू जुन एउटा उपलब्ध गराउनु भएको छ, म हृदयदेखि नै हाम्रा कक्षा 8, 9, 10 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै यस सहारा घरका सञ्चालक आदरणीय महामानव नै भन्नुपर्छ। मलाई लाग्छ यो एकदमै कठिन कार्य हो, यो सबैले गर्न सक्दैन। जुन हाम्रो आदरणीय दाजु श्रद्धेय दाजु बलबहादुर विष्टज्यूले जुन यो एउटा चाहिँ यसको जुन भनौँ न यो परिकल्पना गर्नुभएको छ, यो सहारा घरको पनि म उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। साथै दाजुको अझै यसप्रति यसलाई कसरी राम्रो गर्ने भन्ने विषयमा दाईको सोच अझ भनौँ न एक किसिमको अझ डेभलप हुँदै जाओस् र हामीले चाहिँ बालबाटिका विद्या मन्दिरले पनि यसलाई होइन नियमित यसै गरी दाइले धेरै राम्रा राम्रा कुराहरू विद्यार्थी भाइ बहिनीहरूलाई अहिले भन्नुभएको छ। म पनि एकदमै भनौँ एकछिन मेरो त आँखाबाट पनि लगभग लगभग आँसु आउने किसिमको एउटा चाहिँ दाइले त्यो गर्नुभएको छ र म आगामी केही दिनमै चाँडै दाइलाई एउटा मोटिभेसनल स्पिकरको रूपमा पनि आफ्नो विद्यालयमा निम्त्याउनेछु। यो कुरा म दाइलाई अहिले नै यहाँबाट चाहिँ जानकारी गराउन चाहे। यसको लागि मैले के न दाइलाई 4-5 दिनको सायद अगाडि नै भन्नुपर्छ होला नि त। म त्यो दाइलाई एउटा मोटिभेसनल स्पिकरको रूपमा म चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई यसै गरी एउटा दाइले क्लास लिइदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। र आगामी दिनमा पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूले यसरी अनावश्यक रूपमा बर्थडेहरू सेलिब्रेसन जुन हाम्रो घरमा धुमधाम हामी साथीभाइलाई होटलमा लगेर खुवाउने यो गर्छौँ होइन, मैले यो यसरी खुवाएर चाहिँ मलाई लाग्छ केही पनि हुँदैन क्या, हैन। जस्तो तिमीले एउटा साथीको कसैको बर्थडे सेलिब्रेट गर्छौ, तिमीहरू एउटा साथीले चाहिँ मानौ चाहिँ चाउमिन खुवाला होइन, तर अर्को साथीले तिमीलाई चिकन चाउमिन खुवाइदिन सक्छ, अर्कोले चाहिँ मोमो खुवाइदिन सक्छ होइन, अर्कोले चाहिँ भोलिको दिनमा अर्को कुनै राम्रो होटलमा लगेर चाहिँ तिमीलाई स्विमिङ सहितको केही खाजा खुवाइदिन सक्छ होइन। मिन्स होइन, हामी त कम्पिटिसन गर्न सक्दैनौँ होइन। त्यो भएको हुनाले हाम्रो जुन एउटा चाहिँ बर्थडे सेलिब्रेट गर्ने जुन पैसाहरू हुन्छ नि, त्यो पैसाहरूलाई पनि हामीले एकुमुलेट गरेर होइन त्यसलाई यस्तो किसिमको एउटा चाहिँ पवित्र कार्यमा दाइले एउटा भन्नुभएको छ होइन, यो भजन गर्ने ओठभन्दा सेवा गर्ने हातहरू बढी पवित्र हुन्छ भन्ने जो कुरा गर्नुभएको छ होइन, वास्तवमा एकदमै सराहनीय कुरो छ। र आगामी दिनहरूमा पनि यसरी विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि हामी एकदम चाँडै केही न केही फेरि यो बालबाटिका विद्या मन्दिरको तर्फबाट यस सहारा घरलाई फेरि हामी निकट भविष्यमा एकदमै चाँडै यहाँ केही चाहिँ लिएर आउनेछौँ भन्ने म बाचा व्यक्त गर्दै फेरि पनि म दाइलाई होइन जुन यो कार्य गर्नुभएको छ होइन एकदमै सराहनीय कार्य छ भन्दै दाइलाई फेरि हृदयदेखि धन्यवाद दिँदै म अहिलेलाई बिदा हुन्छु र हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त छोटो समयको तयारीमा जुन हामीले गर्यौँ नि है, एकदमै राम्रो भएको छ।
धेरै राम्रो छ, सबैले सहयोग गर्ने रहेछन्। यहाँ हुनुहुने सबै आदरणीय महानायक भनौँ, महामानव बलबहादुर सरलाई एकदमै धेरै ठुलो काम गर्नुभएको छ र मलाई एकदमै खुसी लाग्यो। यहाँ 116 जना भन्दा बढी मानिसहरूलाई यहाँ सहारा गरिरहनु भएको छ र एकदमै ठुलो कुरा हो। रमाइलो लाग्यो, खुसी लाग्यो। यहाँ आउन पाउँदा एकदमै आफूलाई पनि एकदमै भाग्यमानी ठान्छु। यही भन्न चाहन्छु, सबैले आउनु, सहयोग गर्नु र म आगामी दिनहरूमा यस्तो चाहन्छु कि यस्ता अनाथ आश्रम सहारा घरहरूको आवश्यकता नपरोस्। सबैले आफ्नो आमा बुवालाई घरमै सघाउनुपर्छ।
मेरो नाम शिखा ओड हो अनि म यहाँ आएकोमा धेरै आफूलाई ठुलो भाग्यमानी ठान्छु। अनि बलबहादुर सरले गर्नुभएको ठुलो 150 त्योभन्दा ठुलो के हुन्छ। अनि आउँदो समयमा यो भन्छ नि आश्रम नहुनुहोस्, हामीहरूको नेपालमा नहोस्। जस्तै हामीहरू आमा बनिने हो, अरू केटा मान्छे बाउ बनिने हो, पछि हामीहरू भविष्यमा गएपछि बिहा गर्ने हो, अनि त्यस हामी पनि बुढाबुढी हुने हो। अनि त्यसपछि हामीहरूको छोराछोरीले अनाथ आश्रम जस्तो ठाउँमा राखेपछि हामीलाई पनि हुने हो। हामीहरू पनि सासू सौरालाई अनाथ आश्रममा राख्छौँ। अनि त्यसपछि यस्तो नहोस्, अनाथ आश्रम नहोस्। Thank you.
यतिखेर हामी सहारा घरको आँगनीमा उहाँले ल्याइदिनु भएको प्रेम, यो नासो, यो अमृत हामीले ग्रहण गरेका छौँ। उहाँले दिनुभएको यो अमृत यहाँका आमा बुवालाई औषधिको रूप हुनेछ र आमा बुवालाई सन्चो हुनेछ र उहाँलाई आनन्द मिलेको हामीले महसुस गरेका छौँ। दिँदा कति धेरै दियौँ भन्दा पनि कति खुसी भएर दियौँ त्यो कुरा महत्त्वपूर्ण हो। बाबु प्रख्यात मल्ललाई हामी धेरै धेरै शुभ आशीर्वाद दिन चाहन्छौँ। चन्द्र सूर्य राष्ट्रिय ध्वजाबाट सम्मान गर्न चाहन्छौँ तपाईँ र तपाईँको मातापितालाई। यतिखेर नव बालबाटिका विद्यार्थी भाइ बहिनीहरूले we can success, हाम्रो आउने इच्छा र सेवा गर्ने कुरा सक्सेस भयो भन्दै उहाँहरू यो आँगनीबाट उहाँहरूको आफ्नो मन्दिरमा जाँदै हुनुहुन्छ। उहाँहरूका लागि हामी हृदयदेखि नमन गर्न चाहन्छौँ। यी कलिला मुनाहरूले, यी निश्चल पवित्र भावनाहरूले यो भूमि कुचलिदिँदा हामीलाई थुप्रै हौसला मिलेको छ। आदरणीय प्रमोद मल्ल सर, तपाईँ जस्तै सबै शिक्षक, तपाईँ जस्तै स्कुलहरू भए जस्तो गरे यहाँ मानवताको ज्ञान फैलिने थियो भन्ने हामीलाई लागेको छ। विद्यार्थीहरूमा अनुशासन, गतिशीलता र उहाँहरूको विकास भइरहेको छ। उहाँहरूलाई बिदा गर्दा एकदमै खुसी लाग्यो। उहाँहरू जति आएर खुसी हुनुभयो, सायद जीवनमा उहाँहरू धेरै खुसी भएको अनुभूति गरेका छौँ। आगामी दिनमा पनि यो विद्यालयसँग हाम्रो मितव्ययता, हाम्रो सम्बन्ध, हाम्रो सहयात्रा कायमै रहनेछ। उहाँहरूको गन्तव्यका लागि हामी, उहाँहरूको उज्जवल भविष्यका लागि, यी असल मानव बन्नका लागि हामी ईश्वर, परमात्मा, गड, अल्लाह, यीशु, भगवान जसलाई हामी साँची राखेर दुवा माग्न चाहन्छौँ, उहाँहरूका पाइलाहरू यो देश बनाउन, यो राष्ट्र बनाउन, यो देशमा साँचो प्रेम भावले राष्ट्र निर्माण र राष्ट्रलाई सजाउन उहाँहरू जस्तै विद्यार्थी र शिक्षक बनुन्। हामी सबैको जय होस्। प्रमोद भाइ, धेरै धेरै धन्यवाद।